Oppo A53 5G मोडलको फोन रहेको छ। हामी यसमा डिस्प्ले एसेस गर्छौँ। ओप्पो मोडलको नयाँ फोन रहेको छ। हामी यसमा अब डिस्प्ले चेन्ज गर्छौँ। हल्का यसको यो पन्नी हामी निकाल्छौँ। त्यसपछि हामी यो हल्का निकालेर यहाँ पनि हटाउँदै हल्का हटाएर यहाँनिर हामी सेटअप गर्छौँ, हल्कासँग सेट गर्छौँ, यहाँ राख्छौँ। सेट भइसकेपछि हामी फिट गर्छौँ। रेसियोमा लेभल्स सेटअप गर्दैछु। अलरेडी फिटिङ भइसकेको छ। यसलाई यहाँनिर हालेर यहाँनिर फिट भइसक्यो। त्यसपछि हामीले यहाँनिर हाल्छौँ। यसको यो रहेको छ, यसलाई चाहिँ म फिट गर्छु। हामीले यो फिट गरिसक्यौँ। त्यसपछि रह्यो यो, यसलाई हामी फिट गर्दै जान्छौँ। सब कुरा भाँचिसकेको छ, त्यही पनि हामीले चाहिँ यसलाई मिलाउने एरेन्ज गर्ने तरिकाले हामी गर्दैछौँ, किनभने सब कुरा तोडफोड भइसकेको छ। यो फोनको सबै कुराहरू ड्यामेज छ, त्यही पनि हामी यसलाई एडजस्ट गर्दै मिलाउँदै हामी जान्छौँ। यसमा पावर बटनहरू हामी फिट गर्छौँ। यो हाल्छौँ। यहाँनिर यो पनि सेटिङ गर्छु। धेरै नगर्ने, हल्का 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 यो पनि हाल्छु। पछि यो र यसमा पनि हल्का हल्का हामीले नट बोल्टहरू कस्दै आउनुपर्छ। धेरै पावर छ हल्का हल्का यसमा नट बोल्टहरू हामीले कस्दै जाने, धेरै स्क्र्याच नगर्ने, हामीले धेरै पावर लगाउनु पर्ने, हल्का हल्का लगाएर हामीले यसलाई चाहिँ नट बोल्ट हामी कस्नुपर्छ। यहाँ चाहिँ नट बोल्ट सकेसम्म पुरै हामीले लगाउने गर्छौँ। नट बोल्ट लगाएन भने बोर्डहरू खसेर ड्यामेज हुने सम्भावना छ। त्यो कारणले गर्दा हामी पुरै लगाउँछौँ। त्यसपछि रहेको छ यिनीहरू सबै बोर्डहरू सब ड्यामेज छ, ड्यामेज त तैपनि अब यसलाई हामीले एडजस्ट गरेर चाहिँ हामीले राम्रोसँग सकेसम्म म्यानेज गरेर हामीले लगाउने कोसिस गर्छौँ। चारोतर्फ हामीले ग्लु हाल्छौँ। पनि पुरै ड्यामेज, ब्याक प्यानलहरू पुरै हटेको छ, त्यस कारण यसमा हामी चारोतर्फ ग्लु लाउँछौँ, पुरै होल ग्लु लाउनु पर्ने हुन्छ। लगाउँदै हल्का यसमा पनि कस्दै गरौँ। त्यसपछि ब्याक प्यानललाई रबरहरू यसलाई निकाल्नुपर्छ। मकहाँ धेरै डिस्प्ले बनिसकेको छ, रिपेयर काम आउँछ। डिस्प्ले फिटिङ धेरै आइरहेको कारणले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म धेरै जस्तो फोनहरू मैले फिटिङमा मात्र आइरहेको छ। त्यही कारणले गर्दाखेरि हालिरहेको छु। हार्डवेयर आयो भने हार्डवेयर हालिदिन्छु, भिडियो पहिला पनि हालेको थिएँ, एक दुईचोटि हालेँ, त्यस अनि त्यसपछि हालेन, किनभने आउँदैन, डिस्प्ले मात्र फिट हुन्छ। डिस्प्ले फिटिङ मात्र धेरै भएको कारणले गर्दाखेरि डिस्प्ले फिटिङ मात्र मका आउँछ। रबरहरू एकचोटि तन्काएर अनि बल्ल हाल्नुपर्ने हुन्छ, किनभने कुनै रबर कच्चा हुन्छ, डिस्प्ले फेरि राम्रोसँग चप्किँदैन। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ हल्का फिट गर्ने सिस्टम तरिकाले हल्का माथि लगेर यहाँनिर राख्ने। अब हल्का यसलाई यति भइसकेपछि सबै कुराहरू भइसक्छ। अब यसलाई अन गर्छौँ। यसमा यो रेडी भयो। अब यसलाई हामी चार्जिङमा हालेर राखिदिन्छौँ। हुन्छ, हेर्नु सबै कुरा कम्प्लिटली भइसकेको छ, फिटिङहरू सबै यो भन्छ। हस्,